महोदय, आज हामी विनियोजनका विभिन्न शीर्षकहरूमाथि को छलफलमा भाग लिन यहाँ उपस्थित भएका छौँ। त्यसभन्दा अगाडि अस्ति मात्रै यो सम्मानित सदन समक्ष जुन खालको अत्यन्तै दुखद घटना हामीले देख्नु पर्यो, त्यसप्रति म सम्मानित यस सदनको सभामुख महोदय मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। हामी सबैलाई थाहा छ, संसदीय व्यवस्थाको एउटा परिष्कृत अभ्यास मार्फत हामी अगाडि बढ्न खोजिरहेका छौँ। सभामुख महोदय, बेलायतबाट उत्पत्ति भएको व्यवस्थाका अनेक अभ्यासहरू दुनियाँका विभिन्न देशहरूमा चल्दै आएका छन्। संसदमा सत्तापक्ष र प्रतिपक्षको सम्बन्ध के हो भनेर सायद आज हामीले परिभाषित गर्नु पर्दैन, हिजोका व्यवहारहरूले यो परिभाषित हुँदै पनि आएको छ। सभामुख महोदय, जुन संसदमा त्यो देशको प्रधानमन्त्रीले मैले मुलुकको विषयमा र यही संसदमा उठेका, समाजमा उठेका विषयवस्तुको बारेमा जानकारी दिन्छु भन्ने आशय व्यक्त गर्नुहुन्छ र समय माग गर्नुहुन्छ सभामुखसँग, र उहाँले संसदमा बोल्न पाउनुहुन्न। हामी कस्तो संसदीय अभ्यासको वकालत गर्दैछौँ? सभामुख महोदय, हामीलाई थाहा छ संसदमा दैनिक कार्यसूचीहरू कसरी एजेन्डाको रूपमा प्रवेश गर्छन्। यो संसदको हामीले नै पास गरेको प्रतिनिधि सभा नियमावली 2075 को दफा 12 ले दैनिक कार्यसूचीको बारेमा यहाँ उल्लेख गरेको छ, जहाँ प्रत्येक दिनका कार्यसूचीहरू सभामुखजीले त्यसलाई अन्तिम निष्कर्षमा पुर्याउनुहुन्छ तर संसद समक्ष प्रस्तुत गर्नुहुन्छ, तर हामी सबैले त्यसलाई मान्नु एउटा अनिवार्य, त्यो एउटा बाध्यता पनि हुन्छ। यदि सभामुखको आदेश, सभामुखका निर्देशनहरू, सभामुखको अध्यक्षताको आसनलाई हामी स्वीकार्दैनौँ भने संसदलाई कता लाँदैछौँ? संसदलाई अराजकतातिर लाँदैछौँ। संसदको गरिमालाई कमजोर बनाएर संसदीय व्यवस्थाप्रति जसरी 46 सालपछि एउटा लामो कालखण्डमा संसदको गरिमालाई घटाउने काम भयो र मुलुकमा अनेक खालका विद्रोहको एउटा स्थिति उत्पन्न भयो, फेरि यो संसदलाई पनि जो जनताबाट चुनेर आएको छ, यति ठुलो एउटा ऐतिहासिक क्रान्तिबाट आएको छ, आफैले बनाएको संविधानले यो संसदको उत्पत्ति गरेको छ, त यो संसदको गरिमा र इज्जतलाई पनि हामी ख्याल गर्दैनौँ भने हाम्रो मुलुकको व्यवस्था कसले बचाइदिन्छ सभामुख महोदय? म आज त्यो प्रश्न गर्न चाहन्छु सभामुख महोदय। त्यसकारणले हामीले यो संसदमा सभामुखका आदेश मान्दैनौँ, हामी नियम मान्दैनौँ, कानुन मान्दैनौँ, संविधान मान्दैनौँ, किनकि हामी दुनियाँले हामीलाई प्रजातन्त्रवादी भनिदिएकै छ। नमाने पनि, संविधान नमाने पनि प्रजातन्त्रवादीको शिरपेच लाउन पाइएकै छ। त्यसकारणले संविधान मान्दैनौँ, कानुन मान्दैनौँ। कानुन र संविधान कसलाई मात्रै लाग्छ? कम्युनिस्टलाई मात्रै लाग्छ। कानुन र संविधान अर्को कुनै सबैले बनाइदिएको एउटा शिरपेच लगाइदिएको पार्टीलाई कानुन र संविधान लाग्दैन। यदि त्यस्तो हो भने कानुन, संविधान र नियमावलीको परिपालना गर्ने अलग अलग व्याख्या हुन सक्दैन सभामुख महोदय। त्यसकारण म दुःख व्यक्त गर्न चाहन्छु कि अस्तिको घटनामा मलाई त लागेको थियो कि नेपाली काङ्ग्रेस जस्तो एउटा जिम्मेदार पार्टीले संसदमा जे भयो त्यो गल्ती भयो भनेर आत्मआलोचना गर्ला भनेको त भोलिपल्ट आएर झन् त्यो रिसाएको बिरालोले त्यो खाँबो चिथोरे जस्तो ढङ्गले पो यहाँ प्रस्तुत हुन थाल्नुभयो। मलाई बडा अचम्म लागेको छ सभामुख महोदय। त्यसकारण इतिहास बोकेको एउटा पार्टीले यस्ता खालका गतिविधिहरूप्रति पुनर्विचार गरोस् भन्ने कुरा म सम्मानित सभामुख मार्फत सम्बन्धित पक्षको ध्यान आकर्षण गर्न चाहन्छु सभामुख महोदय। मलाई अचम्म लाग्यो, प्रतिपक्षी दलका मान्य नेता लामो समय बेलायतमा पढ्नुभयो, हामीले त्यही सुनेका थियौँ। बेलायतको सिभिलाइजेसन, बेलायतको चाहिँ पार्लियामेन्ट्री डेमोक्रेसीको अभ्यास सायद उहाँले धेरै बुझ्नुभयो होला भन्ने मैले अनुमान गर्थेँ, तर पढ्दा पढ्दै सायद विश्वविद्यालयतिर धेरै जानुपर्ने भएकोले होला बेलायतको संसदतिर भन्ने जान उहाँलाई फुर्सद भएनछ। त्यस कारणले बेलायतको अभ्यास के थियो, दुनियाँका संसदीय व्यवस्थाको अभ्यास के थियो भन्ने सायद कम जानकारी भयो होला। म त्यसमा अन्यथा टिप्पणी गर्न चाहन्न सभामुख महोदय। अब यो विनियोजन शीर्षकहरूमाथिको छलफलमा म यति मात्रै केही कुरा राख्न चाहन्छु सभामुख महोदय। हामीले उठाइराखेका छौँ यो सम्मानित सदनमा मान्य सदस्यहरूको आक्रोश यहाँ व्यक्त भइरहेको छ। हामी यसमा अर्को साल कुन जिल्लाको मान्य सदस्यले आक्रोश पोख्नुभयो त्यसमा एक दुईवटा शीर्षक थप्दै समाधान खोज्ने प्रयत्न गरेका छौँ। टाउको दुखेको छ, औषधि अन्त लाएर हुँदैन सभामुख महोदय। यसमा हामीले प्रणालीगत हिसाबले नै हामीले सुधार गर्नुपर्छ। त्यस कारणले आउँदा वर्षदेखि हामी विनियोजन शीर्षकहरू बनाउँदा, बजेटहरू बनाउँदा यहाँ प्रश्न उठ्यो कि सांसदहरू मार्फत 6 करोड खर्च हुँदैछ, प्रदेश सभाका मान्यहरू मार्फत पनि त्यो खर्च हुने भयो, ठुलो लापरवाही हुने भयो, गलत ठाउँमा खर्च हुने भयो, यस्ता अनेक प्रश्न पनि उठेका छन् र सांसदलाई संसदलाई बदनाम गर्ने कोसिस पनि हुँदैछ। विकाससँग हाम्रो चाहिँ माननीयहरूको सम्बन्ध कहाँ जोड्ने, सांसदहरूको सम्बन्ध कहाँ जोड्ने? किनकि हामी जुन निर्वाचन प्रणालीबाट आएका छौँ त्यो निर्वाचन प्रणाली अन्तर्गतको सांसदले विकासको, बाटोको, धारोको, बिजुलीको, सिँचाइको कुरा गर्दैन भने त्यो जनतामा स्थापित हुँदैन। त्यो प्र्याक्टिस हामीले गर्दै आएका छौँ भने यदि यो व्यवस्थालाई कायम राख्ने हो, यदि होइन, मैले त अघिल्लो पटक पनि भनेको छु, यदि यो व्यवस्था गलत हो भने हामी सिधै प्रधानमन्त्री अथवा राष्ट्रपति निर्वाचन गर्ने प्रणालीमा जाउँ र संसदलाई पूर्ण समानुपातिक बनाउँ, जसले गर्दा संसदमा सांसदहरूले विकास निर्माणको होइन, टोटल तपाईँको चाहिँ नीति नियम र संविधानमाथि बहस केन्द्रित गर्न सक्छन्। कि त हामी त्यो व्यवस्थामाथि छलफल गरौँ, त्यतातिर जाउँ, होइन आजको व्यवस्थाबाट हामी जाने हो भने यसका केही नीतिगत पक्षहरूमा हामीले सुधार गर्नै पर्छ। त्यस कारणले म भन्न चाहन्छु सभामुख महोदय, आउने सालको बजेट पनि यही सरकारले बनाउँछ। त्यसो हुँदा आउने सालको निम्ति हामी सम्बन्धित जिल्लाका प्रतिनिधि सभा सदस्यको नेतृत्वमा जिल्लाको एउटा विकास परिषद बनाउँ, त्यहाँ समानुपातिक, त्यहाँ राष्ट्रिय सभा, प्रतिनिधि सभा, गाउँपालिका, नगरपालिकाका प्रमुखहरू त्यो विकास परिषदमा राखौँ। उहाँहरूले जिल्लाका प्राथमिकताहरू तोक्नुहुन्छ, सडकदेखि लिएर सम्पूर्ण योजनाका प्राथमिकता उहाँहरूले तोक्नुहुन्छ र बजेट निर्माण हुनुभन्दा 2 महिना अगाडि राष्ट्रिय योजना आयोगमा त्यो बुझाउँ र तिनै विषयवस्तु बजेटमा विनियोजन गरेर ल्याउँ। त्यसो हो भने कुनै पनि सांसदले फलानु जिल्लामा बढी गयो, अर्को जिल्लामा बढी गयो, नेताकोमा बढी गयो, सामान्यकोमा कम गयो, काङ्ग्रेसकोमा कम गयो, कम्युनिस्टकोमा बढी गयो, यो चिन्ताबाट हामी मुक्त हुन्छौँ र संसदमा एउटा सबैको समान हैसियत हुन्छ भन्ने कुरा स्थापित गर्न सक्छौँ। आज राष्ट्रिय योजना आयोगको पनि छलफल भएको हुनाले मैले यो प्रस्ताव सम्मानित सभामुख मार्फत राख्न चाहन्छु। जहाँसम्म पर्यटनको विषय छ सभामुख महोदय, आज नेपालको पर्यटनले झन्डै 10% जति योगदान हाम्रो जिडिपीमा गरेको छ। तर पर्यटनको स्थिति हेर्नुहुन्छ भने अरू देशको तुलनामा हाम्रो देशको अवस्था अत्यन्तै कमजोर छ। झन्डै 8 लाख जनसङ्ख्या भएको, 5 लाख 6 लाख जनसङ्ख्या भएको सिक्किममा वार्षिक 15 लाख पर्यटकहरू घुम्न जान्छन्। त्यस्तै झन्डै 8 लाख जनसङ्ख्या भएको भुटानमा गएको साल 2,75,000 मानिसहरू पर्यटकको रूपमा घुम्न गए। मालदिप्सको कुरा त्यस्तै छ, अरू देशको कुरा त्यस्तै छ। हामीसँग सिमाना जोडिएको तिब्बतको मात्रै कुरा गर्नुहुन्छ भने 2018मा झन्डै 3 करोड मानिसहरू तिब्बत घुम्न आए र 5.9 बिलियन युएस डलर तिब्बतले पर्यटनबाट आम्दानी गर्यो। 90,000 किलोमिटर बाटो छ, 79वटा हवाई मार्गहरू तिब्बतले प्रयोग गरेका छ। इन्डियाको पनि 1 करोड 40 लाख मानिसहरू घुम्न आइरहेका छन् र इन्डियनहरू मात्रै झन्डै 2 करोड 40 लाख विदेशमा घुम्न जाने अवस्था हामी देख्छौँ। यसले त्यहाँको अर्थतन्त्रलाई एकैचोटि माथि उठाइरहेको छ। तर आज हामी 20 लाख पर्यटक ल्याउनको निम्ति पनि असाध्यै कठिन अवस्थामा छौँ, किनकि हामीसँग पूर्वाधार छैन सभामुख महोदय, अरू कतिपय सुविधाहरू छैनन्, एयरपोर्टको अवस्था त्यस्तै छ, कनेक्टिभिटी छैन। त्यस कारणले यो हामीले प्राथमिकतामा तोकेका छौँ कि पर्यटन, कृषि, जलस्रोतलाई विशेष प्राथमिकतामा तोकेका छौँ भने हाम्रो बजेटले पनि त्यो कुरालाई माथि उठाउनको निम्ति ध्यान दिनुपर्दछ, किनभने हामीले हाम्रो मुलुकको अर्थतन्त्रको एउटा मुख्य आधार पर्यटनलाई बनाएका छौँ। अहिले तथाकथित अहिले चलिरहेको पर्यटन एउटा निश्चित ठाउँमा छ। पूर्वी क्षेत्र हेर्नुहुन्छ भने कञ्चनजङ्घा, मकालु अथवा चाहिँ धार्मिक सांस्कृतिक हिसाबले हलेसी, पाथिभरा, चतारा लगायतका ठाउँहरूलाई विकास गर्नुपर्नेछ। हामीसँग 50 लाख मानिसहरू देश बाहिर छन् नेपालीहरू, उनीहरूलाई पर्यटन प्रवर्धनको निम्ति हाम्रा विदेशी नियोगहरू के गर्दैछन्, हाम्रा चाहिँ नै एम्बेसडरहरू राजदूतहरू के गर्दैछन्, नियोगहरू के गर्दैछन्, तिनीहरूलाई झकझक्याउनु पर्ने अवस्था छ सभामुख महोदय। त्यस कारणले यसलाई एउटा राष्ट्रिय योजनाका साथ विशेष प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ भन्ने लाग्दछ। अन्तिममा सभामुख महोदय, यो स्वास्थ्यसँग सम्बन्धित कुरा छोटोमा राख्छु। डब्लुएचओले भन्छ झन्डै 10% बजेट खर्च गर्नुपर्छ।
मान्यको समय सिद्धियो तिनी अब।
मैले सकिएँ सभामुख महोदय। मालदिप्सले शिक्षा र स्वास्थ्यमा 42% खर्च गर्छ, उसले विकासको एउटा गति शिक्षा र स्वास्थ्यबाट प्राप्त गरेको छ भन्ने देखिन्छ। तर हाम्रो देशमा स्वास्थ्यमा राम्रोसितले हामीले ध्यान दिन सकेका छैनौँ। अहिले पनि झन्डै 20% मानिसहरू आधारभूत स्वास्थ्यबाट पनि वञ्चित भएको अवस्था छ। दरबन्दीका समस्याहरू छन्, अरू योजनाका समस्याहरू छन्। त्यसकारणले यी तमाम विषयमा यथोचित ढङ्गले विनियोजन हुनुपर्दछ र शिक्षा र स्वास्थ्य जस्ता सामाजिक विषयमा राज्यको प्रमुख ध्यान दिनुपर्छ भन्ने मेरो मान्यता छ सभामुख महोदय। धन्यवाद।
माननीय श्री सत्यनारायण शर्मा खनाल, समय 4 मिनट। त्यसपछि माननीय श्री महन्त ठाकुर।
सम्माननीय सभामुख।